कविताको शीर्षक छ बा। तपाई बित्नुभयो बा। संसारको त्यो दैलो जहाँबाट फर्किनुहुन्न, जन्मसँगै मृत्युको कथा अब मात्र सम्झनामा रहनुभयो। हामीलाई कहिल्यै नछोड्ने गरी चुपचाप बित्नुभयो बा। तपाईको आँखा माया र विश्वासको प्रतीक, हाम्रो हरेक पाइला तपाईको छाया मुनि हुन्थ्यो, तर जब त्यो छाया खोज्दा फेला पर्दैन बा। तपाईका हात हाम्रो भविष्य बनाउने औजार, हामीलाई सबभन्दा माथि पुर्याउने सपना, अब ती हातले केही पनि निर्माण गर्दैनन्। आफ्नै सपनाको अवसानमा तपाईको सपना हरायो बा। तपाईको आवाज घरको वातावरण भर्ने मिठास, हाम्रो हरेक सफलता तपाईको सन्देशबाट प्राप्त गर्थ्यौं, तर आज त्यो आवाज सुनिएन, सिर्फ सन्नाटा रह्यो बा। तपाईको हाँसो हाम्रो दिनभरको थकान मेट्ने औषधि, तपाईको मुस्कानमा हामीले जिन्दगीको सुगन्ध पाउँथ्यौं, तर आज त्यो हाँसो हरायो, सँगै गयो तपाईको अस्तित्व पनि बा। तपाईले हामीलाई देखाउनु भएको बाटो जसमा हामीले तपाईलाई सँगै पायौं, अहिले त्यो बाटो खाली देखिन्छ, हाम्रो पाइला अल्मलिन्छ, किनकि तपाई अब हामीसँग हुनुहुन्न, हाम्रो मार्गदर्शक बन्न सक्नुहुन्न बा। तपाईले हामीलाई सिकाउनु भएको हिम्मत, जीवनको हरेक सङ्घर्षमा टिक्नु तपाईको प्रेरणा हाम्रो शक्तिको स्रोत थियो, तर आज त्यो शक्ति खोज्दा खालीपन मात्रै पाउँछौँ बा। तपाईले देख्नुभएको सपना हामीले पुरा गर्ने बाचा गरेका थियौँ, तर तपाईको अनुपस्थितिमा ती सपना अपुरो लाग्छ। सपना मात्र सपनामा सीमित रह्यो, तपाई बिना यो साकार भएन बा। तपाईको माया अविनाशी थियो, हाम्रो जीवनको हरेक क्षण तपाईको मायाभित्र समेटिन्थ्यो, तर आज त्यो माया खोज्दा केवल सम्झना मात्रै रह्यो बा। तपाई बित्नुभयो बा, तर तपाईको शिक्षा, तपाईको प्रेम, तपाईको सम्झना तपाईको हृदयमा सधैँ रहन्छ, हाम्रो हृदयमा सधैँ रहन्छ। हामी कहिल्यै बिर्सन्नौँ तपाईको यो अमूल्य उपहार बा। तपाई बिना संसार अलपत्र छ, तर तपाईको माया हाम्रो जीवनको यात्रा चलिरहन्छ। तपाईको सम्झनामा हामी तपाईलाई खोजिरहन्छौँ जिन्दगीको हरेक मोडमा बा। तपाई बित्नुभयो बा, तर तपाईको अस्तित्व हामीसँग छ। हाम्रो मन र आत्मामा तपाईको नाम सधैँ अमर रहनेछ। तपाईको प्रेमको प्रकाशले हामीलाई मार्गदर्शन गरिरहेछ बा।